नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुरा गर्छौं राज्यभन्दा बलियो यदि कुनै पनि अर्को तत्त्व भइदियो भने राज्य कसरी प्रभावित हुन्छ, निरीह हुन्छ र लाचार हुन्छ। नेपालमा धेरै व्यवसायहरू त्यस्ता छन् जसले राज्यलाई दपेट्न, अचेट्न र निमोट्न सक्छन्। त्योभन्दा पनि यी व्यवस्थासँग उनीहरू डराउँदैनन्, कानुनसँग डराउँदैनन्, कानुनका पालकहरूसँग डराउँदैनन्। सरकारसँग नडराउने भएपछि उनीहरूलाई अरू कुरासँग डर मान्नुपर्ने कुनै पनि किसिमको बाध्यात्मक परिस्थिति पनि बन्दैन। नेपालमा निकै चल्ती फुर्तीका साथ चलिरहेको एउटा व्यवसाय हो क्रसर व्यवसाय। र क्रसर व्यवसायीहरू सरकारले दिएको कुनै पनि मापदण्ड पूरा नगरिकनै बारम्बार आफ्नो व्यवसाय चलाउँदै आइरहेका छन् र सरकारले कुनै पनि किसिमको नीति नियम पालना गर्नका लागि आह्वान मात्रै गर्छ भने पनि व्यवसाय बन्द गरिदिने, चलेका उद्योग धन्दाहरूलाई सञ्चालन हुन नदिने, बढाउनका लागि नदिने र सँगसँगै आयोजनाहरूलाई बन्द गर्ने, ठप्प पार्ने लगायतका घोर्की देखाउँछन् र सरकारलाई फेरि निरीह भइरहन प्रभावित गरिरहन्छन्। आज हामी क्रसर उद्योगमा बिचौलिया किन हावी छन् र उनीहरूका कारणले गर्दा राज्य किन निरीह भइरहेको छ भन्ने सन्दर्भमा प्राइम इस्युमा कुराकानी गर्नेछौँ। केही दिन अघि गृह मन्त्रालयले अवैध रूपमा सञ्चालन भएका क्रसर उद्योगहरूलाई बन्द गर्नका लागि आह्वान गर्यो, परिपत्र गर्यो र परिपत्र गरेसँगै व्यवसायीहरूले नेताका घर घरमा पुगेर जोसँग प्रभुत्व थियो, जोसँग क्रसर उद्योगलाई सञ्चालन गराइराख्न सक्ने एउटा स्थिति बनेको थियो, उनीहरूका घरमा पुगे र आह्वान गरे फेरि पनि क्रसर उद्योगलाई बन्द नगराउनका लागि। त्यतिले मात्रै पुगेन, दर्ताको म्याद जुन दिने थियो त्यो कुरालाई चाहिँ फेरि प्रशयका साथ अगाडि बढाउनुपर्छ र म्यादको बहारामा फेरि क्रसर व्यवसायीलाई चाहिँ सञ्चालन हुन दिने, आफ्ना काम कारबाहीलाई अगाडि बढाउन दिने भन्ने खालको एउटा सरकारलाई चाहिँ बाध्यकारी स्थितिमा पुर्याइयो। त्यो सँगै स्थानीय प्रशासन मार्फत अनुगमन हुने र त्यहाँ अनुमति नलिएका, दर्ता नभएका, नवीकरण नभएका तथा आयोजना समाप्त भएपछि पनि उत्खनन कार्यहरू गरिरहेका क्रसर उद्योगी व्यवसायीहरूले फेरि अर्को पटक सरकारको घाँटी न्याक्नका लागि चाहिँ एउटा ठाउँ पायो र त्यो ठाउँको सरकारले सशक्त रूपमा विरोध गर्न सकेन र यो व्यवसाय निकै नै जथाभावी ढङ्गबाट चलिरहेको अवस्थामा छ। मापदण्ड अनुसार 80% भन्दा बढी क्रसर उद्योग अवैध रहेको सन्दर्भ हामीसँग छ। यो क्रसर उद्योगलाई व्यवस्थापन गर्न सरकार किन चुक्छ र बारम्बार सरकारले गरेको प्रयत्नमा क्रसर व्यवसायीले सरकारलाई नै लगाम लगाउने गरिकन आफ्नो प्रभुत्व कसरी जमाइरहेका छन्, आज हामी प्राइम इस्युमा कुराकानी गर्नेछौँ। यसैसँग सम्बन्धित रहेर एउटा सामग्री बनेको छ। अबको क्रममा हामी यो सामग्री प्रस्तुत गर्छौँ।
क्रसर उद्योगमा बिचौलिया हाबी हुने र उनीहरूको स्वार्थ अनुसार राज्य प्रशासनले निर्णय लिने विषय नौलो होइन। केही दिन अघि गृह मन्त्रालयले अवैध क्रसर बन्द गर्ने निर्णय गरे लगत्तै व्यवसायीले शीर्ष नेताहरूकोमा हार गुहार गरे। अन्तत आफ्नो पूर्ववत निर्णयबाट गृह मन्त्रालय पछि हट्यो। दर्ताको म्याद दिने बहानामा क्रसर उद्योग खुल्ला गर्न सरकार बाध्य भयो। गत पुस 20 गते रवि लामिछाने उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको बेला मन्त्रालयले दर्ता नभएका र नवीकरण नगरिएका देशभरका क्रसर उद्योग बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। गृह मन्त्रालयले प्रचलित कानुन विपरीत ढुङ्गा, गिटी तथा बालुवा उत्खनन तथा दोहनलाई नियमनका लागि त्यस्ता उद्योग बन्द गर्न प्रशासन कार्यालयलाई परिपत्र जारी गरी निर्देशन दिएको थियो। स्थानीय प्रशासन मार्फत अनुगमन हुने र त्यहाँ अनुमति नलिएका, दर्ता नभएका, नवीकरण नभएका तथा आयोजना समाप्त भएपछि पनि उत्खनन कार्य गरिरहेका उद्योग फेला परेमा बन्द गरिने चेतावनी नै दियो। तर माघ 11 गते बसेको मन्त्री परिषद बैठकले क्रसर उद्योगलाई थप नियमन गर्न 3 बुँदे निर्णय गर्यो। बिना अनुमति सञ्चालनमा रहेका क्रसर उद्योगलाई बन्द गर्ने र अनुमति लिई सञ्चालनमा रहेका तर मापदण्ड पूरा नभएकालाई असार मसान्तसम्मको समय तोकिदियो।
यसपटक अवैध क्रसर उद्योगलाई असार मसान्तसम्म सञ्चालन गर्ने अनुमति मात्र होइन, अधिकांशलाई वैध बनाउन मापदण्ड संशोधनकै तयारी थालिएको छ। संघीय मन्त्रालयले ढुङ्गा, गिटी, बालुवाको नियमित आपूर्तिका लागि सरकारवाला र वातावरणसँग सम्बन्धित निकायसँग छलफल गरेर ढुङ्गा, गिटी, बालुवा उत्खनन एवं बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077लाई संशोधन गरिने जनाएको छ। मापदण्ड अनुसार 80% भन्दा बढी क्रसर उद्योग अवैध ठहरिन्छन्। गृह मन्त्रालयका अनुसार कानुन विपरीत ढुङ्गा, गिटी, बालुवा उत्खनन र प्रशोधन गर्ने 1201 क्रसर उद्योगको आधिकारिक तथ्याङ्क छ। गृह मन्त्रालयको निर्णयपछि 600 भन्दा बढी क्रसर उद्योग बन्द भएका थिए। उद्योगका रूपमा दर्ता भएको क्रसर उद्योगको संख्या भने 6000 बढी रहेको छ, तर अधिकांश मापदण्ड पुगेका भने छैनन्। यसअघि 2076 माघमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले ढुङ्गा, गिटी, बालुवाको उत्खनन, प्रशोधन तथा बिक्री वितरण मापदण्ड सम्बन्धी अनुगमन गर्न 5 सदस्यीय समिति बनाएको थियो। सोही अनुसार ढुङ्गा, गिटी तथा बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड मन्त्री परिषदले पारित पनि गर्यो। मन्त्री परिषदले खानी उद्योग सञ्चालन बारेको अध्यावधिक प्रतिवेदन बनाएर 15 दिनभित्र पेश गर्न संघीय मामिला मन्त्रालयलाई निर्देशन पनि दिएको थियो। तत्कालीन गृहमन्त्री थापाले 2077 कार्तिकमा 77वटै जिल्लामा सञ्चालित ढुङ्गा, गिटी, बालुवा तथा खानीजन्य उद्योगको संख्या, मापदण्ड र दर्ता सम्बन्धी विवरण 7 दिनभित्र पठाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएका थिए। सँगै उनले बिना दर्ता सञ्चालित क्रसर उद्योग 15 दिनभित्र बन्द गर्न पनि निर्देशन जारी गरेका थिए। तर उक्त निर्देशन पनि निर्देशनमा सीमित बन्न पुग्यो। सरकारले करिब एक दशकदेखि अवैध क्रसर उद्योग पटक पटक बन्द गराउने र म्याद दिएर पुनः खुलाउने निर्णय गर्दै आएको छ। अवैध क्रसर उद्योग बन्द गराए पनि बालुवा, गिट्टी लगायत निर्माणजन्य सामग्रीका लागि अन्य विकल्प नहुँदा सरकार आफ्नो निर्णयमा अडिग रहन सकेको छैन। 7 वर्ष अघि नै खानी तथा भूगर्भ विभागले 14 जिल्लाका 16 स्थानमा क्रसर खानी पहिचान गरेको थियो। विभागले 16 स्थानमा 92वटा खानीको सम्भाव्यता अध्ययन सकेर खनिज परीक्षण समेत गरिसकेको छ। खास गरी क्रसर बन्द गराउने र खुलाउनेमा ठूला व्यापारी, पैसावाला, पहुँचवालाकै दबाव र उनीहरूले दलका नेता, प्रशासनका पदाधिकारीलाई चढाउने मोटो रकम नै प्रमुख कारण रहेको बताइन्छ। पछिल्लो समय पनि किन बन्द गरियो र किन खुलाइयो भन्ने प्रष्ट कारण नभए पनि स्वार्थ समूहको अनुकूल हुने गरी राज्य संयन्त्र चल्नुमा आर्थिक प्रभाव नै मुख्य मानिन्छ। ठूलो रकम नजराना चढाएपछि प्राकृतिक दोहन गर्न सकिने भएपछि सरकारी संयन्त्र लाचार एवं निरीह भएको पाइन्छ। सुशासन र पारदर्शिताका लागि यस्तो प्रवृत्ति एक प्रमुख समस्या रहेको विषयमा दुई मत छैन।
हामी प्राइम इस्युमा यति बेला कुराकानी गरिरहेका छौँ। क्रसर उद्योग जथाभावी सञ्चालन हुनुमा राज्य दोषी, व्यवसायी दोषी या आम उपभोक्ता दोषी, को दोषी छ? कसैले पनि आफ्नो व्यवसाय गर्नका लागि दर्ता गर्नुपर्ने, सरकारी मापदण्डलाई पूरा गर्नुपर्ने लगायतका प्रावधानहरूलाई अवलम्बन गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ। सरकारले तोकेको परिपत्रमा साक्षात्कार गर्नुपर्ने हुन्छ, त्यो नियमलाई मान्नुपर्ने हुन्छ। कानुनभन्दा माथि उठेर कसैले पनि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउँदैन। तथापि नेपालको सन्दर्भमा क्रसर उद्योगीहरूले अधिकांश रूपमा आफ्नो व्यवसायलाई दर्ता समेत नगरिकन राज्यको दोहन गरिरहेको, सम्पदा मासिरहेको परिदृश्य हामी देख्न सक्छौँ। यिनै सन्दर्भमा हामी आज प्राइम इस्युमा कुरा गरिरहँदाखेरि हाम्रा सहकर्मी सुषमन विश्वकर्मा लेलेमा रहेको क्रसर उद्योगमा रहेका छन् र त्यहाँको पछिल्लो अवस्था के छ, सरकारले गरेको आह्वानलाई व्यवसायीहरूले मानेका छैनन् र नमान्नेमा पनि अधिकांशहरू क्रसर व्यवसायी सरकारले तोकेको मापदण्डभन्दा बाहिर रहेर आफ्नो व्यवसाय सञ्चालन गर्नेहरू नै रहेका छन्। हामी लाग्नेछौँ लेलेतर्फ, जहाँ हाम्रा सहकर्मी सुषमन विश्वकर्मा त्यहाँको पछिल्लो अवस्था र स्थितिका बारेमा हामीलाई जानकारी गराउनुहुनेछ। राज्य के भन्दैछ, व्यवसायीहरू के भन्छन्, लागौँ लेलेतर्फ।
दर्शकबिन, यति बेला हामी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 लेलेमा छौँ र यति बेला हामी लेलेको एउटा बन्द भएको, विगत लामो समयदेखि बन्द भएको क्रसर उद्योगमा छौँ र आज तपाईँहरूलाई एउटा फरक किसिमको दृश्य देखाउन गइरहेको छु। र क्रसर उद्योगको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल सरकारले र गृहमन्त्री तथा केही समय अगाडि गृहमन्त्री रहनुभएका रवि लामिछानेले क्रसर उद्योगहरू अवैधानिक भएको भन्दै बन्द गर्न लगाउनु भएको थियो, तर त्यसको केही दिनमा नै क्रसर उद्योगहरू पुनः सञ्चालनमा आएका थिए। यसले अहिले पेचिलो प्रश्न उत्पत्ति भएको छ र सबै आम नागरिकमा एउटा चाहिँ यो क्रसरको विषय चासोको विषय बनेको छ। आखिर क्रसर किन बन्द गरिन्छ र किन खोलिन्छ, के का लागि उत्तिखेरै बन्द गरिन्छ, के का लागि उत्तिखेरै सुरुवात गरिन्छ, पुनः सञ्चालन गर्नको लागि मन्त्री परिषदको निर्णय आउँछ। यो प्रश्न अहिले आम नागरिकमा उल्झिएको छ। आखिर क्रसर उद्योगमा के छ त अनियमितता? यो प्रश्न अहिले सबैको चासोको विषय बनेको छ र चिन्ताको विषय बनिरहेको छ। यति बेला हामी तपाईँहरूलाई ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 लेलेबाट यो ताजा दृश्य देखाइरहेका छौँ र अहिले यहाँका प्रायःजसो खोला किनारमा रहेका क्रसर व्यवसायहरू पुनः क्रसर सञ्चालन गर्नको लागि जिल्ला प्रशासन कार्यालयतर्फ धाइरहेको हामीलाई पछिल्लो जानकारी भइरहेको छ। र पुस 20 गते रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेको दशौं दिनमा क्रेसर उद्योगहरूलाई अवैधानिक भएको भन्दै बन्द गर्नको लागि 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीलाई पत्राचार गरिएको थियो र त्यस लगत्तै क्रेसर उद्योगहरू बन्द भएका थिए क्रसर उद्योगहरू। र अहिले पुनः मन्त्री परिषदले क्रसर उद्योग बन्द हुँदा निर्माण सामग्रीहरूको अभाव भएको भन्दै क्रसर उद्योगहरूलाई सञ्चालनमा ल्याउन प्रयास गरिएको छ। र तपाईहरूलाई अचम्म लाग्ने एउटा चाहिँ दृश्य के छ भने हामीले यो ढुङ्गा, यो जुन ढुङ्गा छ यसबाट हामीले महसुस गर्न सक्छौँ, तर सरकारबाट हामीले के महसुस गर्न सक्छौँ यसको कुनै ठेगान छैन। कहिले क्रसर उद्योग बन्द गर्न भनिन्छ, कहिले खुलाउन भनिन्छ, कहिले त्यही क्रसर उद्योग अवैधानिक हुन्छ, कहिले त्यही क्रसर उद्योग वैधानिक हुन्छ। आखिर यस्तो किन भइरहेको छ? हामी एउटा मूर्त ढुङ्गाबाट त महसुस गर्न सक्छौँ भने यत्रो देशको जिम्मेवारी लिएको सरकारले किन यस्तो लापरवाह निर्णय गर्छ त्यही क्रसर उद्योगलाई, जसले मापदण्ड अनुसार हेर्ने हो भने अहिले 80% भन्दा बढी क्रसर उद्योगहरू अवैधानिक छन्। उत्खनन मापदण्ड हेर्ने भने धेरैजसो क्रसर उद्योगहरू अवैधानिक भएको तथ्याङ्क छ, तर त्यही क्रसर उद्योगहरूलाई सरकारले अहिले सञ्चालनको लागि पुनः निर्णय गरेको छ र यो निर्णय पछिल्लो समय विवादित बनिरहेको छ र यो निर्णयलाई धेरैले यसमा सरकारका नेतृत्वदेखि लिएर सरकारवाला, पदवाला र पहुँचवालाहरूकै निर्णयमा र उनीहरूकै स्वार्थमा जोडिएको हुन सक्ने भएकाले नै यो क्रसर उद्योगहरू सञ्चालनमा आएको भन्ने एउटा आलोचनाको अवस्था बनिरहेको छ। र यति बेला तपाईँहरूलाई म ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 लेलेबाट प्रत्यक्ष रूपमा यो ताजा दृश्य देखाइरहेको छु। र गृह मन्त्रालयकै केही पूर्व अधिकारीहरू र अहिलेका केही अधिकारीहरूले नै बताइरहेका छन् कि यो क्रसर बन्द गर्ने र क्रसर सुरुवात गर्ने घटनाक्रम यो पहिलो होइन, यो पटक पटक भइरहेको छ भन्ने उच्च अधिकारीहरूले बताइरहेका छन्। यसरी हेरिरहँदाखेरि क्रसर उद्योगमा ठुलो मात्रामा घोटाला हुन सक्ने, अनियमितता हुन सक्ने केही जानकारहरूको टिप्पणी छ र यस्ता क्रसर उद्योगहरूले मापदण्ड विपरीतको काम गरेको भनेर पनि आलोचना बढिरहेको छ। र यति बेला तपाईँले यो ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 स्थित लेलेबाट प्रत्यक्ष रूपमा यो एउटा बन्द भएको, लामो समयदेखि बन्द भएको क्रसर उद्योग देखिरहनु भएको छ। र क्रसर उद्योग सञ्चालनमा राजनीतिक दलका नेता कार्यकर्तादेखि पूर्व सचिवदेखि लिएर मन्त्रालयका मन्त्रीदेखि लिएर सरकारमा नेतृत्व लिएकाले नै अहिले आफ्नो मिलेमतोमा आफ्नो स्वार्थको लागि निर्णय गर्दा कहिले बन्द गरिन्छ, कहिले खोलिन्छ। पुस 20 गते सञ्चालनको लागि रोक लगाइन्छ र अहिले पुनः खोलिएको अवस्था छ र यो क्रमले अहिले निकै विवाद पाएको छ। र यति बेला तपाईँहरूलाई हामी ललितपुरको गोदावरीबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उद्योगमा यसअघि 2076 माघमा पनि तत्कालीन गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले पनि ढुङ्गा गिटी बालुवाको उत्खनन प्रशोधन तथा बिक्री वितरण मापदण्ड सम्बन्धी अनुगमन गर्न 5 समिति सदस्य बनाएको थियो र समितिको प्रतिवेदनका आधारमा बनाइएको प्रतिवेदनले ढुङ्गा गिटी तथा बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्डलाई मन्त्री परिषदले 2077 साउन 5 मा पारित गरेको थियो र मन्त्री परिषदले खानी उद्योग सञ्चालन बारेको अध्यावधिक प्रतिवेदन बनाएर 15 दिनभित्र पेश गर्न सङ्घीय मामिला मन्त्रालयले निर्देशन दिएको थियो। तत्कालीन गृहमन्त्री थापाले 2077 कार्तिकमा 77वटै जिल्लामा सञ्चालित ढुङ्गा गिटी उद्योगहरू मापदण्ड विपरीत भएमा खारेज गर्न र बन्द गर्नको लागि आदेश दिएका थिए, निर्णय गरेका थिए। तर त्यो निर्णय पनि कार्यान्वयन हुन सकेन, त्यो निर्णय पनि छामै पर्यो र अहिले पुस 20 गते पुनः ठुलो जनअपेक्षाका साथ आएका गृहमन्त्री रवि लामिछाने आएर पुनः क्रसर उद्योगहरू अवैधानिक भएको भन्दै बन्द गर्नको लागि निर्णय गरेका थिए, तर त्यसको केही दिनमै क्रसर उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। यसरी प्राकृतिक सम्पदाको दोहन नेपालमा किन भइरहेको छ, नदीजन्य पदार्थको दोहनले हाम्रो वातावरणलाई कस्तो प्रभाव पर्छ, यसको आकलन भने सरकार तहबाट हुन सकिरहेको छैन। अहिले यी सबै प्रश्नहरूको जवाफ आम नागरिकले खोजिरहेका छन्। आम नागरिकहरूले सरकारवाला निकायहरूलाई झकझकाइरहेका छन्, तर सरकारवाला निकायले भने आफ्नै स्वार्थको लागि पहुँचवालाहरू नै हालिमुहाली भएर नै यसरी गलत किसिमको निर्णय गरेका छन् र यो निर्णयको अहिले जनस्तरबाट नै विरोध भइरहेको छ। र क्रसर उद्योगको सन्दर्भमा कुरा गर्दाखेरि अहिले क्रसर उद्योग सञ्चालनको कुरा गर्दाखेरि क्रसर उद्योगकै सञ्चालकहरू हालिमुहाली भएको, सरकार क्रसर उद्योगकै जो पहुँचवाला छन्, जो सरकारसँग, जो राजनीतिक दलका नेताहरूसँग, जो मन्त्रालयका सचिवहरूसँग, मन्त्रीहरूसँग जसको पहुँच पुग्छ, उनीहरूकै आग्रहमा सरकारले अहिले पुनः क्रसर उद्योगलाई सञ्चालन गर्नको लागि निर्णय गरेको भन्ने किसिमको आलोचना बढेको छ। र यो हुनु एक हिसाबले हेर्ने हो भने सरकारको हिसाबले हेर्दा, सुशासनको हिसाबले हेर्दा, वातावरणको संरक्षणको हिसाबले हेर्दा सरासर गलत भइरहेको कतिपय जानकारहरूको टिप्पणी छ र सरकार यो कुरामा चुक्नु हुँदैन भन्ने पनि हाम्रो आवाज रहेको छ। र दर्ता भएका, सरकारलाई कर तिरेका सम्पूर्ण जुन क्रसरहरू छन् ती सञ्चालनमा आउनुपर्छ र उत्खनन मापदण्ड पुरा गरेर ढुङ्गा बालुवा लगायतका विभिन्न नदीजन्य पदार्थहरूलाई प्रशोधन गर्ने, उत्खनन गर्ने र प्रशोधन गरेर नीतिगत हिसाबले सरकारको मापदण्ड पुरा गरेर काम गर्छन् भने ती क्रसर उद्योगहरू सञ्चालन गर्नुपर्छ, त्यसमा हाम्रो दुई मत छैन। तर अहिले सङ्ख्या नै हेर्ने हो भने पनि तथ्याङ्कै हेर्दा पनि 80% भन्दा बढी क्रसर उद्योगहरू अवैधानिक छन्। यस्तो अवस्थामा सरकारले क्रसर उद्योग सञ्चालन गर्नुपर्छ भनेर निर्णय कसरी गर्न सक्छ, एउटा ठुलो प्रश्नको चिन्ह बनेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार पनि हेर्दा पनि अहिले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन र प्रशोधन गर्ने 1201 क्रसर उद्योगको आधिकारिक तथ्याङ्क छ। गृह मन्त्रालयको निर्णयपछि 100 भन्दा बढी क्रसर उद्योग बन्द पनि भएका थिए, तर अहिले पुनः सञ्चालनमा आएका छन् र दर्ता नभएका अवैधानिक क्रसर उद्योगको सङ्ख्या हेर्ने हो भने अहिले देशमा 6000 भन्दा बढी क्रसर उद्योग छन् र ती सबै अवैधानिक छन्। न सरकारलाई कर तिर्छन्, न उत्खनन मापदण्ड पुरा गर्छन्, मात्र पहुँचकै भरमा नदीजन्य पदार्थको उत्खनन गर्छन् र तिनीहरूलाई बिक्री वितरण गर्छन्, आफू मुनाफामा जान्छन् र वातावरणमा ह्रास पुर्याउँछन् र देशको नदीको सम्पत्ति दोहन गर्छन्। अहिले यो प्रश्न पेचिलो ढङ्गले सुरु भएको छ र आम नागरिकले यो जवाफ खोजिरहेका छन् कि सरकारले यस्तो निर्णय किन गर्छ, आखिर नेपालमै किन यस्तो हुन्छ, छिनभरमै कुनै कुरा वैधानिक हुने, नीतिगत हुने, नीतिसम्मत हुने र छिनभरमै तिनै निर्णयहरू अवैधानिक हुने, नीतिसङ्गत नहुने, आखिर यस्तो किन हुन्छ, यो अहिले प्रश्नको चिन्ह बनिरहेको छ। यद्यपि सरकारले क्रसर उद्योगहरूको मापदण्डलाई परीक्षण गर्ने, ती सबै कुराहरू अध्ययन गरेर मात्रै सञ्चालनमा ल्याउने बताइरहँदाखेरि न क्रसर उद्योग पुस 20 गते क्रसर उद्योग सञ्चालनमा रोक लगाउनको लागि 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्राचार गर्दा न ती कुराको टुङ्गो भएको थियो कि क्रसर उद्योग किन बन्द गर्ने, त्यसको कुनै औचित्य थिएन र अहिले पनि खुलाउँदा पनि किन खोलिएको छ त्यसको कुनै कारण पत्ता लाग्न सकेको छैन। आखिर यस्तो किन भइरहेको छ, एउटा जटिल प्रश्न बनेको छ र सरकारको कार्यप्रति नै, कार्यदक्षताप्रति नै यसले प्रश्न उठाइरहेको छ। यति बेला तपाईँहरूले ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 को लेलेबाट हामीलाई प्रत्यक्ष रूपमा यो ताजा दृश्य हेरिरहनु भएको छ र यहाँ तपाईँले वरपरको दृश्यमा पनि देख्न सक्नुहुन्छ धेरै क्रसर उद्योगहरू छन्। यतातर्फ क्रसर उद्योगका सामग्रीहरू मर्मत भइरहेको छ, त्यहाँका मेसिनरी सामानहरूको मर्मत भइरहेको छ भने यहाँका केही क्रसर उद्योगहरू बन्द छन् त केही सञ्चालनमा आएका छन् र केही क्रसर उद्योगका सञ्चालकहरू आफ्नो पहुँचले भ्याएसम्म क्रसर उद्योग सञ्चालनमा गर्नु पर्यो भनेर सिडिओ कार्यालय धाइरहने अवस्था छ र सरकारले पनि पुनः क्रसर उद्योग सञ्चालनमा रोक नलगाएपछि, फुकुवा गरिसकेपछि अब चलाउनुपर्छ भनेर भनिसकेपछि उनीहरू फेरि कसरी सञ्चालन गर्ने जिल्ला प्रशासन कार्यालयमा पुगेर अनुमतिका लागि धाउन थालिसकेका छन्। यसरी हेर्दाखेरि अवैधानिक रूपमा उत्खनन मापदण्ड पुरा नगरेका क्रसर उद्योगलाई यी 6000 भन्दा बढी क्रसर उद्योगलाई सञ्चालनमा ल्याए हाम्रो नदीजन्य पदार्थ र हाम्रो विभिन्न स्रोत र साधनहरूको सुरक्षा हुन सक्छ, हाम्रो पर्यावरणीय सन्तुलन कायम हुन सक्छ यो एउटा जटिल प्रश्न छ र हामी सबैलाई, हामी आम नागरिकलाई सरकारले यो प्रश्न उठाउन अत्यन्त आवश्यक नै भइसकेको छ। यति बेला तपाईँहरूले ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 स्थित लेलेबाट यो प्रत्यक्ष रूपमा ताजा दृश्य हेरिरहनु भएको छ र हामीले यहीँबाट सरकारलाई आह्वान गर्न चाहन्छौँ कि क्रसर उद्योग बन्द हुँदै गर्दा विकास निर्माणका सामग्रीको अभाव हुन्छ, त्यसमा हाम्रो दुई मत छँदै छैन, त्यसमा हामी पनि सहमत छौँ। तर अवैधानिक भनिएका क्रसर उद्योगलाई यसरी कसरी नै सञ्चालनको लागि निर्णय गर्न सकिन्छ, यो भने निकै चासोको विषय छ र यो यसमा निकै शङ्का गर्न मिल्ने अवस्था सरकार आफैले छोडेको देखिन्छ। र हामी सरकारलाई यहीँबाट आह्वान गर्न चाहन्छौँ कि क्रसर उद्योगहरू जो उत्खनन ढुङ्गा, बालुवा लगायतका नदीजन्य पदार्थको उत्खनन गर्छन् र त्यसलाई प्रशोधन गरेर आवश्यक ठाउँमा पुर्याउँछन्, ती सबै उद्योगहरूको मापदण्ड परीक्षण गर्नुपर्छ र मापदण्ड परीक्षण पश्चात मात्रै उनीहरूलाई सञ्चालनमा ल्याउनुपर्छ। अन्यथा हाम्रो नदीजन्य पदार्थको सुरक्षा हुन सक्दैन, पर्यावरणीय सन्तुलन कायम हुन सक्दैन। यही नदीजन्य दोहनको कारणले गर्दाखेरि नेपालमा पछिल्लो समय बाढीको प्रकोप बढेको छ, जसका कारण आम नागरिकले धेरैले ज्यान गुमाइरहेका छन्। बाढी लगायतका प्राकृतिक प्रकोपहरू, भूक्षय लगायतका प्राकृतिक प्रकोपहरू बढ्ने क्रम निकै बढ्दो छ। आखिर यो सबै हुनुको कारण नदीजन्य पदार्थको दोहन होइन त? यो प्रश्नको जवाब सरकारले खोज्नुपर्छ। क्रसर उद्योग बन्द गर्ने र खुलाउने यो क्रम पहिलो होइन दर्शकवृन्द। तपाईँहरूलाई यति बेला हामी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 लेलेबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र क्रसर उद्योग बन्द गर्ने र खोल्ने यो पहिलो पटक होइन, यस अघिका सरकारहरूबाट पनि भएका छन्। क्रसर उद्योग पटक पटक बन्द भएका छन्, पटक पटक खोलिएका छन् र तर ती बन्द गर्दै गर्दाका कारणहरू पनि स्पष्ट छैनन् र खुल्दै गर्दाका कारणहरू पनि स्पष्ट छैनन्। र क्रसर उद्योगको मापदण्डको लागि उचित निर्देशिका पनि तयार भएको छैन, उचित ऐन पनि तयार भएको छैन। सरकारले अहिले पछिल्लो समयको आम नागरिकको टिका टिप्पणी हेर्ने हो भने सरकारले क्रसर उद्योगहरूको सञ्चालकहरूबाट राम्रो स्वार्थ लिएर यी क्रसर उद्योगहरूलाई सञ्चालनमा ल्याएको भन्ने किसिमको टिका टिप्पणी पनि भइरहेको छ। र यति बेला तपाईँहरूलाई हामीले ललितपुरको लेलेबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र सरकारले पुस 20 गते क्रसर उद्योगहरूलाई बन्द गर्नको लागि 77वटै जिल्लाको जिल्ला प्रशासनका प्रमुख अधिकारीहरूलाई आग्रह गरेको थियो भने अहिले पुनः सञ्चालनको लागि निर्णय गरेको छ र यो निर्णय विवादित बनिरहेको छ र यो निर्णयलाई आम नागरिकले नै गलत निर्णयको रूपमा हेरिरहेका छन् र हाम्रो पनि आवाज छ कि क्रसर उद्योगहरू बन्द हुनु हुँदैन, विकास निर्माणका कामहरू पनि हुनुपर्छ, तर क्रसर उद्योगहरू पनि मापदण्ड अनुसारका हुनुपर्छ। नदीजन्य पदार्थको उत्खनन गर्दै गर्दा, प्रशोधन गरेर बिक्री वितरण गर्दै गर्दा मापदण्ड पुरा गरेका क्रसर उद्योगहरूले मात्रै यस्ता कामहरू गर्नुपर्छ। सरकारले क्रसर उद्योगको मापदण्डको परीक्षण गर्न, यसको अनुगमन गर्न, अनुसन्धान गर्न र नीतिगत हिसाबले उनीहरूलाई काममा लगाउन र आफूले पनि सही निर्णय र कारण सहितको निर्णय गर्नको लागि सरकार अब संवेदनशील हुनैपर्छ। यो क्रसर उद्योग, अवैधानिक क्रसर उद्योगहरू विरुद्ध हाम्रो आवाज रहि नै रहनेछ। नदीजन्य पदार्थको दोहन गर्नेहरू विरुद्ध हाम्रो आवाज रहि नै रहनेछ र यस घटनासँग सम्बन्धित अन्य विभिन्न जानकारीहरू तपाईँहरूलाई यसरी नै छिटो छरितो र विश्वसनीय ढङ्गबाट पुर्याइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्दै म सुषमन विश्वकर्मा पनि बिदा हुन्छु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद सुषमन विश्वकर्मा। उनी थिए हाम्रा सहकर्मी यति बेला लेले पुगेका। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 5 लेले क्षेत्रबाट क्रसर उद्योगको अवस्था त्यहाँ कस्तो रहेको छ भन्ने सन्दर्भमा हामीलाई जानकारी गराउँदै थिए। क्रसर उद्योगमा बिचौलिया हाबी भएको, खास गरिकन स्थानीय प्रशासन मार्फत हुनुपर्ने अनुगमन त्यहाँ अनुमति नलिएका, दर्ता नभएका, मापदण्ड पुरा नगरिएका क्रसर उद्योगलाई बन्द गराउनका लागि परिपत्र सरकारले गरेपछि पनि फेरि पनि बिना कुनै कारण अर्को कुनै पनि सूचना ननिकालिकन फेरि क्रसर उद्योग सञ्चालन हुन सक्छ। के कारणले सञ्चालन भयो, के कारणले बन्द गरियो लगायतका विषयहरूमा स्थानीयलाई, जसले सरकार राख्छ, जो पीडित छ उनीहरूलाई कुनै पनि किसिमको सरकारका तर्फबाट निर्णय सुनाइँदैन। जसरी बिचौलियाले भन्छन् त्यसै गरी क्रसर उद्योग सञ्चालन भइरहेको परिपक्ष्यमा आज हामी प्राइम इस्यु सञ्चालन गरिरहेका छौँ। प्राइम इस्युमा यति बेला पालो भएको छ ब्रेकको। ब्रेकपछि प्राइम इस्युमा हार्दिक स्वागत छ। हामी आज प्राइम इस्युमा क्रसर व्यवसायको मनोमानी धन्दाका विषयमा चर्चा गर्दै थियौँ। ब्रेकभन्दा अगाडि देशमा आपत, विपत र सङ्कट कुन बेला आउँछ, कस्तो स्थितिमा आउँछ, त्यो प्राकृतिक विपदलाई राज्यले कसरी नियन्त्रण गर्न सक्छ, कतिसम्मको दुर्घटना बेहोर्नुपर्ने स्थिति आउँछ, त्यो एउटा पाटो भयो। तर राज्यले सञ्चालन गरिरहेको प्रहरी चौकी लगायत राज्यद्वारा सञ्चालित कुनै पनि निकायमा यदि अप्ठ्यारो स्थिति आउँछ, त्यो संरचनागत हिसाबले होस् वा व्यवस्थापनका हिसाबले होस्, त्यहाँ कुनै पनि किसिमको कठिनाई आउँछ भने पहिलो नम्बरमा फेरि पनि राज्यलाई नै प्रश्न सोधिन्छ, यहाँ किन यस्तो भयो, कसरी यस्तो भयो भनेर। हामीले उद्योग सञ्चालनका सन्दर्भमा पनि राज्यको खुकुलोपनाको चर्चा गरेका थियौँ। यहाँ फेरि जनकपुरमा के भएको छ भने धनुषामा एक प्रहरी चौकीबाट हिरासतमा रहेका 7 जना मध्ये 6 जना फरार भएका छन्। संरचना निकै नाजुक भएको स्थितिको वर्णन प्रहरीले गरेको छ र नाजुक संरचनामा रहेका 5 जना 6 जना चाहिँ त्यहाँबाट फरार भएका छन्। फरार के कति कारणले भए र उनीहरूले हिरासत तोडेर भाग्न कसरी सफल भए भन्ने सन्दर्भमा प्रहरी अध्ययन अनुसन्धानमा लागिरहेको होला। तर संरचनागत अवस्थालाई एकचोटि हामीले विचार गर्दाखेरि साँच्चै राज्य हिरासतमा राख्नुपर्ने मान्छेलाई हिरासतमा राख्न सक्ने सम्मको स्थितिमा पनि छैन त? यो प्रश्नको जवाफ राज्यले कसरी दिन्छ? प्रहरी हिरासतबाट अभियुक्तहरू फरार हुन्छन् भने त्यसको जिम्मेवारी कसले लिने? प्रहरी प्रशासनलाई दिइएको संरचना त्यहाँ प्राप्त उनीहरूले गरेको पूर्वाधारका आधारमा त्यो व्यवस्थापन हुन सक्दैन भने यसको जिम्मेवारी कसले लिने? हामी यिनै सन्दर्भमा केन्द्रित हुनेछौँ र हाम्रा सहकर्मी चाँदनी झा यति बेला धनुषाबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। चाँदनीजी,
हजुर,
कसरी 6 जना अभियुक्त फरार भएछन्, प्रहरी के भन्छ?
हामी चाहिँ डिएसपी प्रदीप छेत्रीसँग कुराकानी गर्यौँ र उहाँको अनुसार 1-1:30 बजे रातिमा चाहिँ उहाँहरू अगाडिदेखि नै अब जुन सीसीटिभी क्यामेरामा अहिले सार्वजनिक गर्नुभएको छैन त्यो भिडियोहरू, तर उहाँहरूको भनाइअनुसार 1:30 बजे रातिमा उहाँहरूले चाहिँ अगाडिदेखि योजना नै बनाएको थियो, तर त्यति हामीहरू सीसीटिभी पनि चेक गर्न सकेनौँ। त्यसपछि उहाँहरू 7 जनाको
के कारणले गर्दाखेरि चाहिँ प्रहरीले सीसीटीभी हेर्न सकेनछ, यो प्रश्न गर्नुभयो तपाईँले त्यहाँ कार्यरत रहेका प्रहरीलाई?
त्यो हजुर हामी चाहिँ मैले यो पनि उहाँले सोधेँ कि तपाईँहरूको त्योमा प्रहरी त कोही संलग्नता छ कि, किनकि मान्छे उताबाट भागिहाल्छ, 7 जना छ, एकछिनमा मान्छे त फुटाएर जान सक्दैन नि, त्योमा टाइम लाग्छ, कति पनि पुरानो वाल किन नहोस् तपाईँहरूले कहीँ केही हतियार दिनुभएको छ कि फुटाउनको लागि, होइन त? उहाँहरूले भनिराख्नु भएको छ डिएसपीको भनाइअनुसार कि हामी चाहिँ त्योमा लागेका छौँ र हाम्रो यदि मान्छे यदि त्योमा संलग्नता हुन्छ भने, उहाँहरूको संलग्न छ भने हामी त्यो खोज तलासमा छौँ र यो चाहिँ चाँडै नै हामीहरू गर्छौँ भने उहाँसँग हाम्रो कुराकानी भएको
हजुर, कस्ता मुद्दाका अभियुक्तहरू चाहिँ फरार भएका हुन्? सँगै रहेका एकजना चाहिँ त्यही भएको भनिएको छ, त्यहाँ रहेका 7 जना मध्ये एकजना चाहिँ भाग्न पाएनछन् अथवा उनी भाग्न चाहेनछन्।
थियो।
उनीसँग प्रहरीले केही कुराकानी गरेको छ? तपाईँले केही जानकारी प्राप्त गर्नुभयो?
हजुर हजुर, उहाँको अब मोटा त्यो के भन्छ उहाँहरूभन्दा दुब्लो पातलो उहाँहरू थियो, त्यो वालबाट निस्किहाल्यो, तर उहाँ चाहिँ अलि मोटो र वेट भएको कारणले गर्दा उहाँले कसैले सपोर्ट गर्न भ्याएन, त्यो कारणले गर्दा चाहिँ उहाँ प्रयास गरे हो, तर उहाँ चाहिँ भाग्न सफल भएको छैन। तर अब योमा त्यो मान्छेहरू कस्तो खालको थियो कि अहिले भर्खरै अस्तिको घटना हो। अहिले हात हतियार र लागु औषधहरूमा यतातिरको के भनौँ 18-19 वर्षको केटाहरू मात्रै हुन्छन्, सधैँ 2-4 दिन पनि बित्दैन त्यस्तो मान्छेहरू समातिरहेको हुन्छ। त्यस्तै सार्वजनिक गस्ती गरेको थियो र राति चाहिँ उहाँहरू भाग्न सफल भयो।
अब उनीहरूको खोजी कार्य लगायतमा प्रहरीले तदारुकताका साथ लागि परेका छौँ भनिरहेको छ होला। कहाँ भागे, को को संलग्न थिए, प्रहरी प्रशासनबाट भित्रैबाट कसैले सहयोग गरिरहेको थियो भन्ने सन्दर्भमा के आकलन गर्न सकिन्छ र चाँदनीजी?
डीसीको अनुसार अहिले हामी चाहिँ पुरै योमा तीव्रताको साथ हामीहरू खोज तलासी गरिरहेछौँ र योमा यदि उताको इन्सपेक्टरै यदि बेचन यादव हुनुहुन्छ उताको इन्सपेक्टरको त्योमा थियो रौबरमा उहाँहरू थुनुवामा, यदि कसैको हात त्यो छ भने त हामीहरू त्यसलाई धेरै छिटो नै उहाँहरूलाई त्यो समात्ने प्रयास गर्छौँ, डिएसपीले भन्नुभएको छ।
कति समय पछाडि चाहिँ अभियुक्तहरू फरार भएको प्रहरीले जानकारी प्राप्त गरेछ, यस विषयमा केही कुरा भयो?
हजुर, योमा पनि हाम्रो कुराकानी भएको छ। जुन मान्छे त्यो फरार हुन सकेनन् त्यही मान्छेले चाहिँ 5 मिनट पछाडि त्यो उहाँहरूलाई भन्यो के अरे मान्छे भागिसकेको छ भनेर, उहाँले भाग्न सफल भएन। उसैले फेरि बोलाएर हल्ला गरेर अनि उहाँहरूलाई जानकारी गराउनु भयो कि मान्छे भागिसक्यो।
भनेपछि ड्युटीमा त्यति बेला कुनै पनि प्रहरी हिरासतको छेउछाउमा रहेनछन् भन्ने कुरा देख्न सकियो।
अनि मैले त्यो उहाँ डिएसपीलाई त्यही कुरा भने कि उता त मान्छे हुनु पर्यो गार्डमा, अब रातिमा त खट्ने त्यो जेल बाहिर त त्यो मान्छे हुन्छ नि एउटा, अनि मान्छे थियो अब सुत्ने त्यो सुतिसकेको अवस्थामा थियो किनकि 1:30 बजिरहेको थियो राति, अब त्यतिकै निन्द्रा आउँछ भनेर अनि त्यो हिसाबले उहाँले कुरा राख्नु भएको छ।
कहिलेसम्म 5 मिनट पछाडि धेरै पर पुगेको स्थिति नहुन सक्छ, तथापि अहिलेसम्म प्रहरीले कुनै पनि अभियुक्तलाई पक्राउ गर्न नसक्नुको पछाडिको कारण तपाईँले सोध्नुभयो?
हामी अहिलेसम्म अब उहाँको भनाइअनुसार के अरे वालहरू 40, मैले त्यो पनि भने कि यति वाल पुरानो छ, सरकारवालाहरू गएर उता चाहिँ अनुगमन गर्छ कि गर्दैन जेलहरूको, त उहाँको भनाइअनुसार के अरे अब बाहिर चाहिँ एउटा तार हुँदा पनि उहाँहरू भाग्न सफल नहुन्थ्यो, त्यत्तिकै पछाडिबाट भाग्ने त्यो ठाउँ नै हो, बाटै हो, त्यो वाल तोडेर पछाडिबाट सडक नै हो, उहाँहरू सफल भइहाल्यो। कतै हामीहरू त्यही टाइममा निस्के, तर अब कहाँ गयो, अब कसको घरमा गएर डाइरेक्टै भनौँ कि तपाईँ घर खोल्नु भनेर, अनि यस्तो कुराहरूले उहाँले भन्नुभएको छ। तर यता 40 वर्ष त्योमा पानी पनि लागिरहेछ त्यो बर्सातको टाइममा, तर कसैलाई अब अनुगमन पनि गर्न गइराख्नु भएको छैन।
हस्, जानकारीका लागि धन्यवाद चाँदनीजी। चाँदनी झासँग हामीले कुराकानी गर्यौं। धनुषाको एक प्रहरी चौकीमा हिरासतमा रहेका 6 जना अभियुक्त फरार भएका छन्। उनीहरूलाई मुद्दा रहेको थियो हात हतियार तथा लागु औषध कारोबारमा संलग्न भएको भन्ने र सँगै रहेका एक अभियुक्त भनौँ उनी चाहिँ फरार हुन सकेका छैनन्, त्यहाँबाट भाग्न सकेनन्। उनलाई चाहिँ प्रहरीले कसरी भागे भन्ने लगायतका कुरामा चाहिँ अझै पनि केरकार गरिरहेको, सोधिरहेको र त्यसैका आधारमा खोजी अनुसन्धानको तयारी गरिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। भवन निकै पुरानो र जीर्ण भएका कारणले गर्दाखेरि पछाडिपट्टिको भागलाई फुटाएर अभियुक्तहरू फरार भएको भन्ने हामीले हाम्रा सहकर्मीबाट जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यो त थियो धनुषामा प्रहरी चौकीलाई नै फुटाएर हिरासतमा रहेका 6 जना अभियुक्तहरू फरार भएको सम्बन्धीको जानकारी। हामी प्राइम यसोमा यहाँहरूलाई आज देशमा के भइरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर जानकारी गराइरहेका छौँ। देशमा बिचौलियापन, लाचारीपन, हेलचक्राईको पराकाष्ठा भएको हामी सबैले महसुस गर्न सक्छौँ। सडकमा आगो लागेर आफैलाई आगो लगाएर मान्छे मर्दै गर्दा बीच सडकमा उद्धार गर्न सकिँदैन। प्रहरी चौकीमा थुनामा राखिएको अभियुक्तहरू फरार हुन्छन्, प्रहरी त्यहाँ सुरक्षाका लागि तैनात हुँदैन। खाद्यान्न लगायतको सङ्कटले कोही भोकै मरिरहेको हुन्छ, सरकार त्यहाँ पनि पुग्दैन। दूर दराजका मान्छे न्याय खोज्दै माइतीघर मण्डला आइपुग्छन्, त्यहाँ पनि सरकार उनीहरूलाई देख्दैन। सरकार छ चाहिँ कहाँ भन्ने प्रसङ्गमा हामी केन्द्रित भइरहेका छौँ र प्राइम यसोमा यस्तै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सरकारले विभिन्न किसिमका सङ्कटहरूको सामना गर्नु परेको हुन्छ, तथापि सङ्कटको सामना गर्दै राज्यमा रहेका आफ्ना नागरिकलाई सुशासन र समृद्धिको यात्रामा डोर्याउँछौँ हामी भनेर भनिरहँदा घाँस बाँस कपास लगायतका कुराहरूमा समेत सरकारको ध्यान आकर्षण भएको छ कि छैन भन्ने मुद्दा पछिल्लो समय निकै चासोका साथ हेरिएको विषय पनि बनिरहेको छ। र सरकारी निकायले कुनै पनि काममा खटाएका व्यक्तिहरूबाट भएका कमी कमजोरी गल्ती र राम्रो काम गरे बापतको प्रोत्साहन नगरिदिँदा न दण्डित हुन सक्छन् सम्बन्धित निकायका कर्मचारी, न कसैलाई काम गर्ने वातावरण मिलाएको प्रति, काम गरेको प्रति चाहिँ प्रोत्साहन गरिन्छ। त्यसको पनि एउटा नमिठो इतिहास बन्दै गरेको स्थिति नेपालको सन्दर्भमा देख्न सकिन्छ। सडकमा सडक बत्तीहरू हुँदैनन्, ट्राफिक व्यवस्थापनमा समस्या छ, गाउँघरमा अस्तव्यस्त सडकका कारणले गर्दा दिन प्रतिदिन दुर्घटना भइरहेको छ। एउटा ड्राइभरलाई सधैँभरि ड्राइभरको लापरवाहीले सडक व्यवस्थापनमा समस्याको कारक बनाइन्छ र व्यक्तिलाई दोषी बनाएर राज्य जहिले पनि उन्मुक्तिको बाटोमा लागिरहेको सन्दर्भ हामी फेरि पनि देखिरहेका छौँ। कसैले भूकम्पको डरले रातैभरि सुत्न नसक्ने स्थिति छ। बाढी पहिरोको समयमा कति बेला खोला घरमा पस्छ, कति बेला पहिरो घरमा झर्छ भन्ने त्रास हुन्छ। जाडो याममा चिसोले कठाङ्ग्रिएर बाँच्नुपर्ने स्थिति छ। गरिबीको पराकाष्ठा छ, तथापि सरकार गरिबी पनि देख्दैन। यो यस्तो किसिमको प्रश्नको जवाफ यदि सरकारले साँच्चै व्यवहारिक रूपमा दिन सक्दैन भने राज्य दोहनको पहिलो कडी सरकारबाटै सुरु भएको हुन्छ र त्यसको खलनायकको पात्र पनि सरकार नै हुन्छ भन्नलाई कसैले पनि हिचकिचाउनु पर्ने स्थिति छैन। हामी विपत्ति र विपत्तिसँग सरकारको समन्वयको गति कस्तो छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ र आज चाहिँ विपत्ति बाजा बजाएर आउने अवस्था कहिल्यै पनि हुँदैन, तथापि यो विपत्ति पछाडि सरकारले कस्तो किसिमको पहल कदमी गर्छ, समस्या समाधानमा सरकार कसरी जोड्छ, कम्तीमा समाधान गर्न सक्दैन भने न्यूनीकरणमा सरकार पहल गर्छ कि गर्दैन भन्ने कुराले पनि नागरिकलाई ठूलो आश्वासन दिने रहेछ। यति बेला कर्णाली प्रदेशको मुगु, हुम्ला, जुम्लामा भूकम्पको त्रासले जुन नागरिकहरूले रातभर जाग्राम बस्नु परेको छ, त्यो त्रासदीको सुइको सरकारले पाएको छ कि छैन होला। रातभर जाग्राम बसेका उनीहरूको पीडा र उनीहरूसँग जोडिएको मनोवैज्ञानिक स्थितिलाई सरकारले कहिले बुझ्छ होला? हामी यसै सन्दर्भमा केन्द्रित रहेर एउटा सामग्री प्रस्तुत गर्दैछौँ।
कर्णाली प्रदेशको मुगुमा केन्द्रबिन्दु भई भूकम्प आउने हल्लाले मुगु लगायत जुम्ला हुम्लाका स्थानीय रातभर जागराम बस्न बाध्य भएका छन्। चिसो मौसममा मस्त निद्रामा सुतेका कर्णालीका स्थानीयलाई मध्यरातमा एक एक गरी निद्रा खुल्न थाल्यो। राति 2 बजेपछि भूकम्प आउने भन्ने हल्लाले स्थानीयहरू मध्यरातको चिसोमा घरबाट बाहिर चौरमा गएर बसेका थिए। तर कसले भ्रम फैलायो भन्ने स्थानीय नै अनभिज्ञ छन्।
यो बेकार कसले अफवाह फैलाएर चाहिँ सारा मान्छेहरूलाई चाहिँ वरिपरि सारा आगोवाली बसेका छन्, दुःख दिइरहेको छ मान्छेलाई। मानवलाई यसरी दुःख दिने मान्छेलाई वास्तविक भने कारवाही गर्नुपर्छ यसलाई पनि। हामीले चाहिँ वास्तविक कुराहरू पत्ता नलागिकन वैज्ञानिक दृष्टिकोणले चाहिँ तपाईँको भूकम्प कहिले आउने भन्ने कुरो, कतिखेर आउने र कति बेला आउँछ भन्ने थाहै नभइकन तपाईँको मान्छेलाई अफवाह फैलाएर चाहिँ दुनियाँलाई सबैलाई चाहिँ दुःख दिने चाहिँ यसलाई पत्ता लगाएर प्रशासनले पनि यसलाई कारवाही गर्नुपर्ने जरुरी देखिन्छ।
भूकम्पको त्रासले घर बाहिर निस्केका स्थानीयहरू चिसो मौसममा रातभर आगो तापेर बसेका थिए। उनीहरू प्राविधिक कार्यालय, खाद्य संस्थान, विद्यालयको चौरमा दुधे बालकदेखि वृद्धहरू बसे। भूकम्पको हल्ला फैलाउनेलाई कारवाही गर्नुपर्ने स्थानीयहरूले माग राखेका छन्।
एकदमै गलत समाचार बाहिर ल्याइदिएका छन्। यो सम्पूर्ण व्यक्तिहरू सुतिरहेको अवस्थामा कुन एकजना व्यक्तिले भूकम्प आउँछ भनेर भन्दाखेरि सबै डर र त्रासले गर्दा आफ्नो ज्यान बचाउनका लागि र यो आफू बाँच्नुपर्छ भन्ने हेतुले गर्दा एकदमै अपाङ्गदेखि लिएर वृद्धसम्म यो स्कुलको खुला चौरदेखि लिएर विभिन्न खुला ठाउँमा बस्नुपर्छ भन्ने हेतुले आएको छ। यो एकदमै गलत समाचार हो।
भूकम्प जस्ता प्राकृतिक प्रकोप कुन र कति बेला आउँछ थाहा हुँदैन। त्यसैले हल्लाको पछाडि नलाग्न सरकारवालाले आग्रह गर्दै आएका छन्। यदि भूकम्प आइहाले पनि सुरक्षित स्थानमा गई बस्न सरकारवालाको सुझाव छ। साथै भ्रमित र गलत मिथ्या सूचनाले सामाजिक मात्रै नभएर मानसिक रूपमा पनि खलल गर्ने हुँदा आधिकारिक सूचना मात्रै विश्वास गर्न जरुरी छ। प्राइम टाइम्स एचडीको लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट।
दर्शकवृन्द, मिथ्या भ्रामक सूचना प्रवाह गर्ने कोही पनि व्यक्ति अपराधी भन्दा कम हुँदैन। त्यसको सजाय के हुन्छ उसले जानेको हुँदैन। तथापि सरकारले त्यस्ता भ्रामक सूचना प्रसारण गर्ने, मान्छेहरूलाई भ्रमित तुल्याउने, दुःख दिने, कष्ट दिने कुनै पनि व्यक्ति अथवा संस्थालाई यसरी स्पष्ट रूपमा रहन किन दिइरहेको छ? गाउँमा धेरैले सरकार देख्दैनन्, सहरमा छ कि भन्यो सहरमा पनि सरकार भेटिँदैन। सरकार छ चाहिँ कहाँ होला? यदि साँच्चै सरकार यदि छैन भने यस्तो किसिमको व्यवस्थाप्रति कहिलेसम्म नागरिकले सरकारको ढाड थमथमाएर हामी तपाईसँगै छौँ, सुशासनका मुद्दामा अगाडि बढ्नुहोस् भनेर भनिरहने। सुशासन र क्रान्ति, समृद्धि र शान्तिको विषय सरकारले बनाएको एजेन्डालाई कहिलेसम्म मतदानका माध्यमबाट सपोर्ट गरिरहने, यस्तो किसिमको सरकार कहिलेसम्म हामी रुचाइरहने, चाहिरहने भन्दै यो आजको प्राइम इस्युको समयबाट हामी सबैजनाले बिदा हुने बेला भइसकेको छ। बिदा दिनुहोस्, नमस्कार।